तामाङ_चलचित्र_संघको स्थापना दिवसको दिनमा लिएर विविध पक्षहरूबाट आज यहाँ विशेष कार्यक्रमहरू हुँदैछ, जसमा हाम्रो विभिन्न पदकहरू ज्ञापन गर्नेदेखि लिएर त्यसै गरी हाम्रो यस तामाङ_चलचित्र_संघका जो संस्थापक अध्यक्षको उहाँ दिवंगत हुनुभएको थियो, उहाँको यस पावन अवसरमा स्मृतिको निमित्त पनि एउटा समवेदना प्रकट गर्ने एउटा कार्यक्रम, सँगसँगै एउटा बृहत सांस्कृतिक कार्यक्रम र त्यसै गरी उर्गेन नामक जुन यो चलचित्रको विविध पक्षहरूमा आज यहाँ मन्थन हुन गइरहेको विषयमा जुन एउटा विशेष यस कार्यक्रममा मलाई पनि यहाँको यसमा एउटा पक्ष बन्नको लागि यो अवसर प्रदान गरिदिनु भएकोमा मेरो अन्तर्हृदयदेखि हाम्रो यो तामाङ_चलचित्र_संघका अध्यक्ष लगायत सम्पूर्ण संस्थाप्रति हार्दिक धन्यवाद थुजेछे ज्ञापन गर्न चाहन्छु। र कानुनी क्षेत्रमा आफूले योगदान दिए सँगसँगै एउटा अध्ययनरत र त्यस सँगसँगै तामाङ समुदाय त्यसै गरी हाम्रो आदिवासी जनजातिका अधिकारको विषयमा पनि आफूले आफ्नो अध्यापन तर्फबाट अध्ययन गर्दै आइरहेकी छु। विगत 3-4 वर्षदेखि तामाङ समुदाय त्यसै गरी आदिवासी जनजातिको अधिकारको क्षेत्रमा अध्ययन गर्दै गर्दा फिल्डमै गएर अध्ययन, त्यो सँगसँगै कानुनी पक्ष, संविधानमा हाम्रो कानुनमा के कस्तो छन्, त्यसै गरी अन्तर्राष्ट्रिय कानुनहरू जुनमा नेपाल पक्ष राष्ट्र रहेको छ ती कानुनहरूमा के कस्ता छन् त भन्ने विषयमा मैले अध्ययन गर्दै गर्दा हाम्रो तामाङ समुदाय त्यसै गरी आदिवासी जनजाति लगायतका जो सीमान्तकृत समुदाय पिछडिएका वर्ग भनेर चिन्ने गरिन्छ त्यस समुदायको विभिन्न आयामहरूबाट अधिकारका पक्षमा अझै पनि हाम्रो अधिकारहरू सुनिश्चित हुन आवश्यक छ। यस तामाङ_चलचित्र_संघ लगायतका जति पनि सङ्घ संस्थाहरू रहेका छन् ती सङ्घ संस्थाको एउटा महत्त्वपूर्ण एक योगदान हुने भनेको तामाङ समुदायको संस्कृति, तामाङ समुदायको भाषा, याङला घ्योइ, याङला रीतिरिवाज, रिङछिमला जगेर्ना बहिना। त्यसै गरी हाम्रो इतिहासको पक्षलाई जोगाउनको लागि र त्यति मात्र नभइकन अहिलेको वर्तमान परिप्रेक्ष्यमा एउटा महत्त्वपूर्ण पक्ष भनेको के छ भने संस्कार संस्कृति हाम्रो भाषाको जगेर्ना त छँदैछ, अझ त्यसभन्दा पनि एउटा महत्त्वपूर्ण पक्ष भनेको एउटा राजनीतिक जागरण जगाउनु हो है। राज्यसम्म पुर्याउनको लागि तामाङ समुदायको एउटा उत्थान गर्नको लागि कानुनी पक्षबाट पनि हामी जानको लागि भने संयन्त्रसम्म पुग्नको लागि आवश्यक छ तामाङ समुदायको व्यक्तित्वहरू। भनेदेखि अब एउटा म अन्तर्हृदयदेखि के अनुरोध गर्न चाहन्छु भने म चलचित्र जगतमा छैन, खासै हेर्दिनँ, तर अलिकति जुन जुन हेडलाइन्सहरू आउने गरिन्छ तामाङ समुदायको चलचित्र क्षेत्रमा योगदान दिइरहनुभएका व्यक्तित्वहरूसँग उहाँहरूसँग केही अन्तर्क्रियाहरू गर्दै गर्दा के थाहा हुन्छ भने तामाङ समुदायको संस्कार, याङला गोइलो, याङला भाषाले समेत अलिकति मोडर्नाइजेसन तपाईँको मुलाई भन्ने खालका केही कुराहरू सुन्दै आइरहेकी छु। भनेदेखि हाम्रो जुन एउटा मौलिकता छ तामाङ समुदायको रिमझिम, तामाङ समुदायको भाषा संस्कृतिमा, त्यो मौलिकतालाई जोगाउनको निमित्त पनि यो चलचित्र सङ्घले एउटा अहम भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यो सँगसँगै एउटा अन्तर्हृदयदेखि अनुरोध गर्न चाहन्छु कि अबलाई भने एउटा राजनीतिक जागरण लिएर आउने र तामाङ समुदायको हामीले अहिलेको परिप्रेक्ष्यमा र भर्खरै निर्वाचन सकिएर जुन एउटा नयाँ सरकार बनेको छ यसमा हेर्दै गर्दा तामाङ समुदायमा अलिकति हेर्ने हो भने राजनीतिक पक्षबाट हामी अलिकति विघटित रहेको, विखण्डन भइरहेको छ यस समुदायमा, राजनीतिक पक्षबाट हामी एकता पाइरहेको छैन भने अब हामीले लिएर आउने जति पनि हाम्रो चलचित्रहरू हुन्छन् तामाङ_चलचित्र_संघले चाहिँ एउटा प्रपर भूमिका खेलिदिनु पर्यो भने अब जति पनि हाम्रो चलचित्रहरू बन्छन् माया पिरतीमा मात्र सीमित नभइकन, संस्कार संस्कृतिमा मात्र सीमित नभइकन तामाङ समुदायलाई राजनीतिक पक्षबाट एकीकृत गराउनको लागि एउटा एकता छाउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यति मात्रै नभइकन राज्यको संयन्त्रमा पुग्नको लागि वास्तविकता के छ त अहिलेको तामाङ समुदायको अहिलेको स्टेटस के कस्तो छ, अहिलेको परिप्रेक्ष्यमा वर्तमान आवश्यकता के हो र भविष्यमा हामीले लिनुपर्ने कदमहरू के कस्ता छन् भन्ने विषयमा अझ बढी गहन गरेर तामाङ समुदायका विविध आयामबाट आर्थिक पक्षबाट पनि हामी अझै बढी उत्थान हुन आवश्यक छ भने आर्थिक पक्ष, प्राविधिक पक्षदेखि लिएर विविध पक्षहरूलाई एकदमै धेरै मनन गरेर यसको मूल्याङ्कन गरेर ती विषयहरूमा चलचित्र निर्माण भयो भने अवश्य नै पनि तामाङ समुदायको उत्थान हुन्छ होला। किनभने चलचित्र भनेको कला भनेको संस्कृति सँगसँगै।
हाम्रो एउटा इमोसनसँग जोड्ने कुरा हो है, माध्यम हो भने तपाईँको एउटा ज्ञान हुन्छ, तर ज्ञानले जब मान्छेलाई बढी नलेजेबल बनाउने भन्दा पनि तपाईँसँग कुनै व्यक्तिसँग यदि तपाईँ इमोसनबाट जोडिनु भयो भने सायद तपाईँले दिने ज्ञान भन्दा पनि त्यो इमोसनले अझ बढी रोल खेलिदिन सक्छ होला कुनै पनि परिवर्तन लिएर आउनको लागि। यसकारण अन्तर्हृदयदेखि अनुरोध गर्न चाहन्छु।